नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा के के कुरा रहन्छन्, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यो सबै कुरा विस्तारपूर्वक मेष राशिमा बताइसकेका छौँ। अब हामी फटाफट राशिफल बताउने प्रयास गर्छौँ। सूर्य ग्रह 5 को अङ्कमा यो महिनाभरि रहने भएका कारणले गर्दा यसलाई 5 महिना भनिएको हो। 1 महिना 2 महिना भन्छौँ नि हामी, पाँचौं महिना। तपाईँको राशि सिंह राशि, राशिको स्वामी सूर्य ग्रह यो आफ्नै घरमा स्वगृही रहँदाखेरि लग्नमा स्थित सूर्य भनेर बताइन्छ। यस किसिमका कुराहरू, आधिकारिक कुराहरू, प्रामाणिक कुराहरू नेपाल पञ्चाङ्ग निर्णायक समिति र सँगसँगै तीबाट प्रकाशित हुने पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरी अवस्था भनेर। त्यसैको आधारमा हामी कुराकानी जोड्छौँ र त्यसैलाई व्याख्या विश्लेषण गर्ने मात्रै कुराकानी गर्छौँ। लग्नमा तपाईँको आफ्नो कोठामा सूर्य रहँदाखेरि सूर्य ग्रहले भन्छन् स्थाननाश पन्था, स्थान नाश हुन्छ अरे। तपाईँ जहाँ रहनुहुन्छ नाश हुन्छ वा क्षति हुन्छ। यसो भएपछि तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने तपाईँ कुनै पनि ठाउँमा अधिक समय रहिरहने कुरा नगर्नु। तपाईँ जागिर खानुहुन्छ, कहीँ काम गर्नुहुन्छ भने काम गर्ने क्रममा 1 घन्टा 2 घन्टा बसेपछि यसो उसो सर्ने, बरु टोयलेट जाने आउने, यसो बाहिर जाने आउने, बसी नरहनु, स्थाननाश सर्ने प्रक्रियामा रहनु, चञ्चल बनाउनु। त्यति भएपछि ठुलो हादसाबाट केही हुँदैन। पन्था र निरर्थकको यात्रा, लामो यात्रा गर्नुभयो, कहीँ गएर केही गर्छु भन्नुभयो भने निरर्थकको यात्रा हुन्छ भन्छ है। स्थाननाश पन्था भनेका कारणले गर्दा तपाईँले यो महिनामा नराम्रो नहोस्, क्षति नहोस्, अनावश्यक यात्रा नहोस् वा स्थान नाश नहोस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। यो किसिमको कुराकानी रह्यो भने सँगसँगै बुवासँग जागिरमा, वैदेशिक रोजगारीमा काम गर्दै हुनुहुन्छ भने बडो सावधानीपूर्वक काम गर्नुहोला। यसमा केही केही नकारात्मक अवस्था आउन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। र सँगसँगै यही कोठामा बुध ग्रह चाहिँ 15 गतेदेखि बन्धन भयम भन्दैछ अनि 14 गतेसम्म चाहिँ बुध ग्रहले शोक धननाश भन्दैछन्। यो चाहिँ 12औं कोठामा बसेर 14 गतेसम्म र 15 गतेदेखि लग्न भन्ने कोठामा सरेर आएर नराम्रो भन्दैछन्। बुध ग्रह आफैमा बोलीको कारक ग्रह हो, वाणीको कारक ग्रह हो। बोल्दा विचार गर्नुपर्छ। कसैलाई केही भन्नु होला, भाषण गर्नु होला अनि त्यो पुरा विवादास्पद कुरा होला, विवादास्पद बोल्नु होला, प्याच्च पुच्च जाला, घर परिवारमा एकदमै नराम्रो हो, यस्तो बोलो मलाई भनेर जिन्दगीभर सम्झिनु पर्ने अवस्था, सम्झिने उसले चित्त दुखाउने अवस्था रहला। त्यसो भएका कारणले गर्दा यो महिनाभरि बोल्दा बडो विचार गर्नुहोला, बरु नबोल्नु होला, कम बोल्नु होला, मौन व्रत बस्नु होला। म बोल्दिनँ भनेर होइन, भगवान सम्झिन्छु मौन व्रत बस्छु भन्नु होला, त्यसले तपाईँ जित्नुहुन्छ। यो पालि अन्तर्वार्ताहरू पऱ्यो भने खासै राम्रो हुने सम्भावना छाँटकाँट देखाउँदैन। बुध ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि चुपा लागेर बस्न त सकिँदैन, बोल्नु त पर्छ, काहीँ न काहीँ केही न केही त भन्नै पर्छ। त्यस्तो अवस्थामा नराम्रो नहोस् हुनका लागि बुध ग्रहको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। हरियो परियोको सेवा गर्नुहोला। आइतबारको दिनमा पनि बुधबारको दिनमा पनि तपाईँले आफूले खाना खानुभन्दा पहिला अरू कुनै पनि जीव जन्तु पशु पंक्षी कीट पतङ्ग कसै न कसैलाई केही न केही खुवाएर वा बोट बिरुवामा पानी लगाएर वा जलमल गरेर, ताकि तपाईँ सेवामुखी भाव काम गर्दै हुनुहुन्छ, व्यापार मात्रै गर्नुहुन्न भनेर बुझोस् ग्रहले पनि। त्यसो भएपछि तपाईँलाई केही न केही दोष हुनबाट जोगाउँछ। यो एउटा कुराकानी रह्यो उपचार पद्धति अन्तर्गतमा। र सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रह पनि द्वितीय स्थानमा बसेर धन नाश नेत्राप्ति भन्दैछन्। धन नाश हुन्छ अरे, आँखामा समस्या हुन सक्छ अरे, यसरी बताउँदैछ। यो कुरा विचार गर्नुहोला।
यसो भएपछि मङ्गल ग्रहले रगतसँग जोडिएको काम कारवाहीमा नकारात्मक अवस्था बनाउन सक्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा नकारात्मक अवस्था बनाउन सक्छ। दाजुभाइ दिदीबहिनीको सम्बन्धमा नकारात्मक अवस्था बनाउन सक्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतमा लाग्ने रोगहरूमा बढोत्तरी हुन्छ, रगतमा लाग्ने रोगहरू देखिन सक्छन्, आँखामा समस्या हुन्छ, यसले स्वयं शास्त्रले बोलेको छ, धन नाश हुन्छ, नेत्रमा समस्या हुन्छ। यसो भएपछि मङ्गल ग्रहबाट जोगिनका लागि तपाईँले रातो चिज हुर्काउने, बढाउने, फैलाउने, लगाउने, खाने, दान गर्ने, मङ्गलको मन्त्र पढ्ने, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यति भन्नुभयो भने यो महिनामा तपाईँ मङ्गल ग्रहका दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। र सँगसँगै यो महिनामा तपाईँका लागि शुक्र ग्रह राम्रा छन्। 5 गतेसम्म शुक्र ग्रह तपाईँका लागि आय भन्ने कोठामा बसेर दुःखम धनागमनम भन्छ। दुःखले धन आगमन हुन्छ अरे, दुःख चाहिँ दुःखले आउँछ अरे, सजिलै हुँदैन अरे, तर हुन्छ, यसरी बताएको छ। अब यस्तो अवस्थामा शुक्रले आफै बोलेको कुरा चाहिँ के हो भने फँसेको पैसा छ, अब गयो त्यो पैसा, अब गयो, मेरो जीवनमा यो जन्ममा आउँदैन जस्तो लागेको, दुःख गर्नुभयो, प्रयास गर्नुभयो, उठाउने प्रयास गर्नुभयो भने उठ्न सक्छ अरे, दुःखले धन आगमन हुन्छ भन्छ। यस्तोको लागि र अन्य धेरै कुराका लागि फँसेको पैसा उठाउने, विवाह नभएको विवाह हुने, सम्बन्ध बिग्रेको सम्बन्ध सपार्ने, जेलमा परेको मान्छे छुटाउने, बन्दी मोचन स्तोत्र, शत्रु बाट मुक्ति प्राप्तिका लागि बगलामुखी मन्त्र, अनि सँगसँगै ऋण मोचनम स्तोत्र, अभिलाषाष्टकम भनेको सन्तान उत्पादन गर्नका लागि अभिलाषाष्टकम मन्त्र, अनि सँगसँगै विवाह गराउनका लागि केटाका लागि पत्नी मनोरमाम देही, यस्तो विभिन्न किसिमका मन्त्रहरू, पूजाहरू, पाठहरू हुन्छन्। हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। वाट्सएपमा पालो लिएर कुराकानी गर्न सक्नुहुन्छ वा तपाईँको समस्यामा हामीले मन्त्र शक्तिबाट के चाहिँ गर्न सक्छौँ भन्न सक्छौँ। यो महिनामा तपाईँको फँसेको पैसा उठाउनका लागि केही न केही प्रयास तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ वा अरू पण्डितजी मार्फत, गुरुजी मार्फत, स्वयं वा ब्राह्मणद्वारा स्वयं गर्न सक्नुहुन्छ वा ब्राह्मणद्वारा वा प्राविधिकद्वारा गराउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रह आफैमा यो आय भन्ने कोठामा बसेका कारणले गर्दा आय आर्जन कसो न कसो सामान्यतया भन्दा अलिक बढेको महसुस हुन्छ तपाईँलाई यो महिनामा। यो राम्रो किसिमको कुराकानी हो भने आय सँगसँगै बुहारीसँग ज्वाइँसँग पनि राम्रो सम्बन्ध भएको महसुस हुन्छ। यो स्थानगत हिसाबको कुराकानी हामी सुरुमा गर्दैछौँ र सँगसँगै उपहारहरू प्राप्त हुन्छ। तपाईँलाई कसैले उपहार दिन्छ, ल यो गिफ्ट भयो, यो उपहार भयो, यो यसरी दिन्छ भने चाहिँ मित्र सुख हुन्छ अरे, साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन् अरे। यो राम्रो किसिमको कुराकानी हो भने मावलीको रोगमा तपाईँले केही योगदान गर्न सक्नुहुन्छ। रोग विषेक गर्नका लागि घरेलु उपचार पद्धति होस् अथवा मेडिकल साइन्सको केही उपचार पद्धति होस्, बुझ्ने होस्, डाक्टर जाने होस्, ल्याउने होस् वा मावलीलाई कहीँ लगेर अस्पतालमा पुर्याउने होस्, तपाईँको हातमा मावलीको रोगको उपचारको जस लेखेको छ अहिले यो महिनामा। त्यो जस तपाईँले प्राप्त गर्ने कि नगर्ने हो, भान्जाले गर्दा, भान्जीले गर्दा अथवा होइन दिदीको छोराले गर्दा हुन्छ नि, यसरी छोराछोरीले गर्दा भने मावली पक्ष जो कोहीको पनि तपाईँले उपचारमा जे गर्नुहुन्छ नि, औषधि दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यसले राम्रो काम गरिदिन्छ। जस प्राप्त गर्ने भन्नेको कुरा पनि यो अनौठो कुरा छ। कति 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 गर्दा पनि नभएको चिज कसैलाई जस लेखेपछि फ्याट्ट भइदिन्छ। तपाईँलाई यो महिनामा मावलीको रोग विषय गर्नका लागि जस लेखेको छ, तपाईँले त्यसमा लाग्नुभयो भने धेरै राम्रो हुन्छ। अर्को कुरा हुन्छ मेसिन प्रयोग गरेर कुनै कामहरू गर्ने, होइन, कुनै काम स्काभेटर प्रयोग गरेर अथवा मेसिन प्रयोग गरेर रुख हाँगाबिगा काट्ने वा घर भत्काउने वा सरसफाइ गर्ने हुन्छ नि, मेसिनको प्रयोग गरेर है कुनै पनि काम, ठुल्ठुला कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यो पालि त्यो कामहरू तपाईँका लागि राम्रा हुन्छन्। र सहज भाग्य अरे तपाईँका माध्यमबाट तपाईँका दाजुभाइ दिदीबहिनीको लागि चाहिँ राम्रो हुन्छ। तपाईँका लागि राम्रो हुँदैन, मङ्गल ग्रह नकारात्मक छन्, तपाईँका लागि राम्रो हुँदैन, तपाईँका माध्यमबाट तपाईँका दाजुभाइ दिदीबहिनीलाई चाहिँ राम्रो हुन्छ। विवाह भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, सन्तान सन्तति भएका छैनन्, केही न केही बुझ्न, देख्न, सुन्न अथवा ल यहाँ बुझ, यहाँ गर, यसो गर अथवा भनसुन गर्न, प्रमोसन गर्न, सडुवा गर्न, बडुवा हुन्छ नि, यस्ता किसिमका विदेशी रोजगारीमा लान पठाउन केही न केही सहयोग, थोरै तिनै सहयोग, सल्लाह, सुझाव, परामर्श, रुपियाँ पैसा जे होस्, भनसुन जे होस्, तपाईँले तपाईँका दाजुभाइ दिदीबहिनीलाई गरिदिनु भयो भने तपाईँका माध्यमबाट भाग्य चम्कन्छ।
वर्षौं नभएको काम बन्छ, यसरी बताउँदैछ शास्त्रले। सहज भाग्य चम्कन्छ अरे, यो तपाईँले गर्नुहोला। अनि सँगसँगै मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौंदेखि कुनै झगडा छ हैन, मिल्दै मिल्दैन, ठुलो ठुलो डिमान्ड गर्छ, लाखौं करोडौं डिमान्ड गर्छ, मिल्दै मिल्दैन, तर यो पालि तपाईँले कुनै पनि किसिमको झगडामा मेलमिलाप गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीको झगडा होस्, छिमेकीको झगडा होस्, होइन, पार्टनरसिपको झगडा होस्, व्यवसायको झगडा होस्, मुद्दा होस्, मामिला होस्, यसमा मेलमिलाप गर्न सक्नुहुन्छ। त्यसका लागि पनि जस्तो मेलमिलाप गर्नका लागि पनि मोहिनी पूजा भन्ने हुन्छ। हामीले हे भगवान ल न यी मान्छेलाई मिलाइदिनु पर्यो, ल न ठिकै छ नि त, ठिकै छ, अब यस्तो भयो, यत्रो वर्ष गयो, यो झगडा लम्बिएर पनि काम छैन, नाति पनातिसम्म पुर्याएर पनि काम छैन, मिलाउन त भनेर ठिक्क थोरैमा मिल्न सक्ने अवस्था रहन्छ। त्यसका लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ यो महिनामा। घरमा रुद्री, चण्डी, वेद केही भागवत केही पढाउन सक्नुहुन्छ अथवा कर्मकाण्ड सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। कर्मकाण्डसँग जोडिएको काम कारवाही केही गर्न सक्नुहुन्छ। सँगसँगै विक्रय भन्छ, यो महिनामा तपाईँको कुनै चिज बिक्री हुन सक्छ। घर बेच्नु पर्नेछ, जग्गा बेच्नु पर्नेछ, गाडी बेच्नु पर्नेछ वा अन्य केही चिज बेच्नु पर्नेछ, बिक्री वितरण गर्नुपर्नेछ भने यो महिनामा काम बन्न सक्छ, प्रबल सम्भावना छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै कानमा र काँधमा कुनै समस्या छ भने यसको लागि उपचार गर्न सक्नुहुन्छ यो महिनामा। त्यो उपचार तपाईँलाई लाग्छ र पछिल्लो समयमा राम्रो हुन्छ, यसरी बताएको छ भने सँगसँगै शुक्र ग्रह 6 गतेदेखि परिवर्तन भएर फेरि राम्रै भएर जान्छन्। यताको राम्रो उताको राम्रो चाहिँ राम्रोमा राम्रो खप्टिँदाखेरि नराम्रो हुँदैन, यी सबै विषयहरू राम्रा हुन्छन् र उतापट्टि गएर शुक्र ग्रह गइसकेपछि वैदेशिक यात्राको काम बन्छ तपाईँको 6 गतेभन्दा पछाडि। केही काम गर्नुपर्ने भयो भने वैदेशिक रोजगारीको रुपैयाँ पैसा कहीँ कसैलाई दिनुपर्छ भने 6 गतेभन्दा पछाडि पारेर दिनुभयो भने राम्रो हुन्छ भने व्यसन दुर्व्यसनबाट जोगिनका लागि तपाईँले 6 गतेभन्दा पछाडि केही न केही प्रयास गर्नुभयो भने राम्रो हुन्छ। घर परिवारमा कोही दुर्व्यसनी छ, रौसी खान्छ अथवा अरू धेरै थोक खान्छ, त्यसबाट छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 1, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 2, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 3, यसरी सम्झिन सक्नुहुन्छ। वा विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 9, विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा दिव्यै नमः 7, यसरी त्यो मान्छेले त्यो खानेकुरा छोडोस्, त्यो मान्छेले त्यो जाने कुरा छोडोस्, पर स्त्री गमनम पर पुरुष गमनम, श्रीमानलाई छोडेर श्रीमतीलाई छोडेर अर्कातिर लाग्छ, त्यसलाई छुटाउनका लागि यो विपरीत प्रत्यङ्गिराको मन्त्र पढ्न सक्नुहुन्छ। यो व्यसन दुर्व्यसन अथवा नराम्रो किसिमको बानी हटाउनका लागि तपाईँले यो महिनामा केही न केही व्रत उपचार पद्धति मन्त्र गर्न सक्नुहुन्छ वा स्वयं वा ब्राह्मणद्वारा स्वयं जानिन्छ भने स्वयं गर्ने, जानिँदैन भने अरू प्राविधिक लगाएर गर्ने हामीलाई सोद्धा हुन्छ, वाट्सएपमा के हो यो, कसरी हुन्छ यस्तो भनेर सोध्न सक्नुहुन्छ। सँगसँगै दण्ड जरिमाना खासै पर्दैन यो महिनामा तपाईँका लागि, गोप्य हुन्छ, गोप्य कुराहरू खुल्ने कुराहरू खासै खुल्दैन, गोप्य नै रहन्छ, अपमान सहनु पर्दैन। पिता सहज तपाईँका माध्यमबाट काका बढीवालाई पनि राम्रो हुने वा काका बढीवाका माध्यमबाट तपाईँलाई पनि राम्रो हुने यस्तो किसिमको अवस्था रहेको छ। काका बढीवाबाट पनि तपाईँले केही न केही सल्लाह, सुझाव, कामना, परामर्श, रुपियाँ पैसा लगानी केही न केही चाहिँ तपाईँले लिन सक्नुहुन्छ। लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। र क्रय केही चिज किन्नु पर्नेछ, घर किन्नु छ, जग्गा किन्नु छ, सवारी साधन किन्नु छ भने पनि तपाईँ तल्लीन भएर हेर्नुभयो भने कालान्तरमा ओहो अहिले त महँगो पर्यो यो जग्गा, यो घर जस्तो लाग्यो भने पनि केही दिन पछाडि, केही महिना पछाडि ओहो कस्तो राम्रो पाएछु मैले, यस्तोमा त अरूतिर नपाइने रहेछ भन्ने लाग्छ। क्रय गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ है। यो भगवान्ले मिलाउनुहुन्छ हिसाब किताब। हिसाब किताब तपाईँ हामीले मिलाएर साध्यै हुँदैन, आफै मिलाइदिनुहुन्छ। कोही मान्छे कस्तो कस्तो प्रगति गर्छ, कोही मान्छे कस्तो कस्तो हुन्छ, ए जोडेर बसेर मात्रै हुँदैन है, झ्याप्प निर्णय गर्न सक्नुपर्छ। क्रय गर्ने कुरामा तपाईँलाई भगवान्ले यो महिनामा दिँदै हुनुहुन्छ। अब अहिले कुनै के कुनै के भनेर पर्खिनुभयो, अर्को महिना पाउनुहुन्छ नि सस्तो, अर्को महिना फेरि आगो लागि भइदिन्छ, अर्को महिना फेरि पहिरो गइदिन्छ, के गर्ने? त्यसो भएपछि क्रय गर्नका लागि, किन्नका लागि यो महिना तपाईँका लागि अलिअलि महँगो लागे पनि किन्दा केही बिग्रिँदैन, भगवान्ले आफै मिलाइदिनुहुन्छ, ग्रहले आफै मिलाइदिन्छन् अङ्कहरू। र जाया रोग भन्छ, श्रीमतीको, श्रीमानको, प्रेमीको, प्रेमिकाको रोगमा विषेक हुनका लागि, निको पार्नका लागि तपाईँले यो महिनामा केही न केही औषधि उपचार खोज्ने, बुझ्ने, भन्ने, भनसुन गर्ने, लिएर जाने, औषधि गराउने गर्नुभयो भने निको हुने सम्भावना अधिक मात्रामा रहन्छ।
यो कुराकानी रह्यो भने धनादि लाभ भनेर शुक्र ग्रहले 6 गतेदेखि भनेका कारणले गर्दा शुक्र ग्रह आफैमा श्रीमान श्रीमती प्रेमी प्रेमिकाका माध्यमबाट राम्रो हुन्छ भनौँ। शुक्र ग्रह आफैमा कारकत्वका आधारमा हेर्ने हो भने विलासिताको कारक ग्रह हो, श्रीमान श्रीमतीको कारक ग्रह हो, लत्ता कपडाको कारक ग्रह हो, कस्मेटिक आइटमको कारक ग्रह हो, पर्फ्युमहरू, सुगन्धित द्रव्यहरू, खेलकुद, सौन्दर्य सामग्रीहरू अनि सँगसँगै गीत सङ्गीतहरू, वाद्यवादनहरूको कारक ग्रह हो। यसले धनादि लाभ यी सबै क्षेत्रमा राम्रो गर्छ र अनैतिक कर्म हुनबाट कसो कसो जोगाउँछ। होइन, यो खराब काम गर्नु हुँदैन, मैले हुँदैन, यसले मलाई फसाउँछ, डुबाउँछ जस्तो मनमा कता कता जागिरहेको हुन्छ, त्यसले जोगाउँछ। कलह हुनबाट जोगाउँछ। झगडा गर्नु हुँदैन, झगडा गरेर केही काम छैन, पछि विकारमा लफडामा परिन्छ भनेर त्यसले जोगाउँछ। र भय, साह्रै डर लाग्यो, हो के हो के हो के हुन्छ के हुन्छ, म त मर्छु कि क्या हो जस्तो लाग्ने डर पनि कम गराउँछ यही शुक्र ग्रहको अवस्थाले गर्दा। सँगसँगै शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी सरेको कारणले गर्दा, शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो पेसा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसाबाट अर्को पेसामा जान सक्नुहुन्छ, अर्को केही न केही पेसा गर्न सक्नुहुन्छ। पेसा परिवर्तन गर्नका लागि सरसल्लाह गर्न सक्नुहुन्छ। काममा सफलता प्राप्त हुन्छ, प्राय प्राय काममा सफलता प्राप्त हुन्छ शुक्र ग्रहका माध्यमबाट। शुक्र ग्रहको मन्त्र पढ्दै पढ्दै अथवा शुक्रबारको दिनमा केही केही सुरुवात गर्दै गर्दै गर्नुभयो भने राम्रो हुन्छ। बुवासँग र सासु आमासँग राम्रो हुन्छ भनौँ शुक्र ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले। तर अघि सूर्य ग्रहको नकारात्मक अवस्था कारकत्वका आधारमा भनेका कारणले गर्दा बुवासँगको कुरा त्यति विशेष राम्रो छैन, मध्यम मध्यम राम्रो भयो। सासु आमासँग राम्रो हुन्छ शुक्र ग्रहको अवस्थितिका आधारमा, स्वामित्व ग्रहणका आधारमा राम्रो हुन्छ। उहाँसँग सल्लाह गर्ने, माग्ने, परामर्श माग्ने, लगानी माग्ने, कामना मात्रै गर्नुभयो भने पनि तपाईँका लागि राम्रो हुन्छ यो महिनामा भने पद प्रतिष्ठा बढ्न सक्छ तपाईँको यो महिनामा। सरुवा बढुवाको कुराकानी हुन्छ। हो, सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा सूर्य ग्रहलाई यसो केही मन्त्र पूजा पाठ एही सूर्य सहस्रांशो भनेर सूर्य अर्घ चढाउने गर्नुभयो भने यस किसिमका दोषबाट बच्दै बच्दै तपाईँको पद प्रतिष्ठा प्राप्त हुन्छ भन्छ भने लक्ष्य प्राप्ति हुन्छ। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा वर्षौंदेखि तपाईँले सोच्नु भएको लक्ष्य प्राप्ति हुन्छ भने कर्मठता, काम गर्न मन लाग्छ, काम गरौँ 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 जस्तो लाग्छ, सपनाहरू देख्न सक्नुहुन्छ तपाईँले। हो, 5 वर्ष पछाडि यसो गर्नु पर्यो, 10 वर्ष पछाडि यसो गर्नु पर्यो भनेर यसरी तपाईँले देख्नुहुन्छ। र सँगसँगै यो चाहिँ रह्यो स्वामित्वका आधारमा। सँगसँगै स्वामित्वका आधारमा नै शुक्र ग्रह चाहिँ तुला राशि र वृष राशिको राशि स्वामी भएका कारणले गर्दा तपाईँका लागि यो महिनामा पराक्रम भन्ने कोठाको मालिक ग्रह पनि शुक्र ग्रह हो। यसो भएपछि पराक्रम भन्ने कोठाका सबै विषयहरूमा राम्रो हुन्छ, रुचि जाग्छ काम गर्न, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यहाँ जानु पर्यो, यसलाई भेट्नु पर्यो, राम्रो हुन्छ भनेर रुचि जाग्छ अनि अठोट आउँछ। अब 5 वर्ष पछाडि यस्तो हुन्छ, 10 वर्ष पछाडि यस्तो हुन्छ, 15 वर्ष पछाडि यस्तो हुन्छ, एउटा अठोट आउँछ, जग्गा किन्छु, घर किन्छु, बनाउँछु, गाडी किन्छु हुन्छ नि, एउटा अठोट आउँछ यो महिनामा। यो तपाईँको अठोट, यो तपाईँको योजना साकार हुन्छ। यो कुरा रहेको छ भने बुवाको रोगको लागि चाहिँ तपाईँले यो महिनामा केही न केही गर्नुभयो भने बुवाको रोगको लागि पनि तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ, राम्रो हुन्छ, सेवा गर्न सक्नुहुन्छ, आशीर्वाद प्राप्त हुन्छ भने उद्योग धन्दा सञ्चालन गर्नका लागि विचार गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कहाँ दर्ता गर्ने, कसरी उद्योग सञ्चालन गर्ने भन्ने कुरा बुझ्न सक्नुहुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले के के जान्नुभएको छ औषधि, बेसारले के काम गर्छ, तुलसीले के काम गर्छ, तिलले के काम गर्छ, बेलपत्रले के काम गर्छ, हुन्छ नि, यी चिजहरू हामीले भगवानलाई चढाउने कुराहरूको औषधीय गुण यति धेरै छन्, रुद्राक्षको कति छ होइन, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। यो पालि तपाईँले खोज्नु होला, हेर्नु होला, कतै कतै खोज्दा हुन्छ, कसैलाई सोद्धा हुन्छ, यो कुरा रहेको छ भने कामदारहरूसँग राम्रो हुन्छ। यो महिनामा कामदारले तपाईँले भनेको मान्छन्, टेर्छन् भनेपछि धेरै काम बनाउन सक्नुहुन्छ, कामदारलाई खुसी बनाएर अगाडि बढाउन सक्नुहुन्छ। बाहुबल बढेको महसुस हुन्छ, बल अलिकति बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, ठिक छ, हुन्छ, बिस्तारै काम बन्छ भनेर धैर्यताको मात्रा बढ्छ भने प्राथमिक शिक्षा सिक्न सक्नुहुन्छ। कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती खण्डको शिक्षा लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ अनि पराक्रम बढेर जान्छ तपाईँको, एकदम पराक्रमी भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रले पनि भन्न सक्छन्, सहज भन्छ। दाजुभाइ दिदीबहिनीका लागि तपाईँकाबाट राम्रो हुन्छ, यो पनि कुराकानी रहेको छ भने प्रवृत्तिगत हिसाबमा तपाईँ फटा मान्छे हो, यो ठिक छैन, अथवा यो केटी ठिक छैन, यसको चरित्र ठिक छैन, अथवा यो मलाई मन पर्दैन, अथवा यो भन्छ नि प्रवृत्तिगत हिसाबमा अरू मान्छेले पहिला पहिला भन्थे भने पनि अहिले होइन हौ, चप्रेको छ हौ, राम्रो छ, अहिले त कहाँ पहिलाको त्यो मान्छे चेन्ज भइसक्यो भन्न थाल्छन् मान्छेले। तपाईँलाई प्रवृत्तिगत हिसाबमा पनि पराक्रम बढेर जाँदाखेरि राम्रोतिरको कुराकानी आउन थाल्छ। यो कुराकानी रह्यो भने शुक्रको दृष्टि हुन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुष्टमान भन्ने हुन्छ। सबै ग्रहले सातौं कोठामा हेर्छन् भन्नेका दृष्टिकोणले सातौं दृष्टि, शुक्रको दृष्टि चाहिँ तपाईँका लागि पाँचौं, शुक्रको लागि सातौं पर्ने अवस्था चाहिँ सन्तान भन्ने कोठामा पर्छ। शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, यो चाहिँ सन्तान भन्ने माध्यमबाट तपाईँलाई सुख हुन्छ, सुविधा हुन्छ, सन्तान उत्पादन गर्नलाई सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ भनेर यसरी बताउँछ भने गर्भ राख्न सक्नुहुन्छ। गर्भ एक्लै रहँदैन। श्रीमान श्रीमतीसँग सल्लाह गर्ने, दुईटा राशिफल हेर्ने अनि विचार गर्ने, गर्भ राख्दाखेरि राम्रो हुन्छ कि, विशिष्ट सन्तान जन्मन्छ कि भन्ने सङ्केत गर्दछ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ तपाईँले है। वर्षौँदेखि ब्याक पेपर रहेको छ, कतिपटक दिँदा पनि ब्याक पेपर रहेको रहे गर्छ, पढ्दैन भने यो पालि तपाईँले परीक्षा दिनुभयो भने, निजामती कर्मचारी शिक्षा सेवा आयोग केहीमा दिनुभयो भने पार गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने तालिमहरू लिन सक्नुहुन्छ। तपाईँले कुनै पनि तालिम लिएर प्रगति उन्नति गर्न सक्नुहुन्छ भने मूर्ख कर्म हुनबाट जोगाउँछ ग्रहले, कसो कसो जोगाइदिन्छ। नियतिवश मूर्ख कर्म हुँदैन र सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग अर्को जग्गा, अर्को जग्गासँग घर गाडी हुन्छ नि, केही न केही सट्टापट्टा गर्न सक्नुहुन्छ र घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। घरका कुनै बालबच्चा छन् जो सिंह राशिका छन्, उसलाई केही सिकाउनु पर्नेछ, अथवा तपाईँ आफू स्वयं सिंह राशिको हुनुहुन्छ, घरका घरेलु कामहरू भाँडा मोल्न, लुगा धुन, आफ्नो नुहाइधुवाइ गर्न अथवा सरसफाइ गर्न केही न केही सिक्नु वा सिकाउनु छ भने तपाईँले यो महिनामा गर्नु भने पछिसम्म जानेको छ, बुझेको छ, सिकेको छ, यस्तो यस्तो कुराहरू सिकेको छ भन्ने हुन्छ। यो कुरा रहेको छ भने सर्वज्ञान आर्जन, ज्ञान लिने कुरामा सबै कुराको ज्ञान लिने, परामर्श लिने, तालिम लिने गर्न सक्नुहुन्छ भने कलासँग सम्बन्धित, लेखनसँग सम्बन्धित कुनै पेन्टिङ गर्नुपर्नेछ, कला गर्नुपर्नेछ, प्रस्फुटन गर्नुपर्नेछ, सिक्नुपर्नेछ, सिकाउनु पर्नेछ भने कला लेखन सुरुवात गर्न सक्नुहुन्छ। गीत, सङ्गीत, कविता, कथा सृजना गर्नुपर्नेछ भने तपाईँलाई यो महिनामा गरेको सृजनाले त्यसले बजार पाउँछ, विख्याति पाउँछ, प्रख्याति पाउँछ भन्दैछ भने राजनीतिमा तपाईँले किताब परिवर्तन गर्न सक्नुहुन्छ। पुरानो किताब वर्षौँदेखि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँको भएन, अब नयाँतिर जानुहोस्, त्यहाँ केही प्रस्ताव राख्नुहोस्, मलाई अध्यक्ष चाहियो, सभापति चाहियो, के चाहियो, ठ्याक्क राम्रो हुन्छ। काम गर्ने हो, देशको सेवा गर्ने हो लाग्छ भने होइन, खाने हो, चोर्ने हो, फटानी गर्ने हो भन्ने लाग्यो भने तपाईँ अहिले रहिरहेको ठाउँमा रहनु होला। यहाँनिर कुरा तपाईँको किताब परिवर्तनले चाहिँ तपाईँलाई राम्रो गर्छ भनेर बताउँदैछ भने अनि सँगसँगै उच्च शिक्षा हासिल गर्नका लागि तपाईँको एउटा तहसम्म पढ्नु भएको छ, स्नातकोत्तर गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, पिएचडी गर्नुपर्नेछ होइन, अथवा मास्टर डिग्री गर्नुपर्नेछ भने तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। नयाँ सोच, अब यस्तो गर्नु पर्यो भनेर ट्याक्क नयाँ सोच छ तर लागू गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। प्रकाशन गर्न सक्नुहुन्छ, केही चिज लेख्नु भएको छ त्यसलाई विमोचन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ भने गर्न सक्नुहुन्छ भने सन्तानका लागि, सन्तानका माध्यमबाट, सन्तान उत्पादनका लागि सबै कुरामा राम्रो हुन्छ। जस्तो सन्तानलाई विदेश पठाउनु छ, लगानी गर्नु छ, अथवा सन्तानका लागि काहीँ कलेजहरूमा लगानी गरिदिनु पर्नेछ, वा सन्तानका लागि केही विषयहरू छान्नु पर्नेछ, कलेज पुर्याउनु पर्नेछ, कोठा खोज्नु पर्नेछ भने तपाईँलाई यो महिनामा सन्तानका लागि तपाईँले गरेको कुराहरू सबै नै राम्रा हुन्छन् र सँगसँगै सन्तान उत्पादन गर्नका लागि पनि राम्रो छ। अघि पनि हामीले जोडेका थियौँ, गर्भ राख्नका लागि पनि राम्रो छ भनेर यो कुरा रहेको छ भने सँगसँगै शुक्र ग्रहकै दृष्टि परेकै कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी केही नयाँ काम बन्छ, बन्दैन अब यो काम बिग्रियो, सकियो, गयो। अघि पनि हामीले सुरुमा भनेका थियौँ यस्तो चिज केही न केही बन्नेवाला छ। डर, चिन्ता, शोक, विस्मयादि भाव हुने, जाग्ने यस्तो केही हुन दिँदैन शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा। शत्रुले चलखेल चाहिँ गर्छन् तर तपाईँ कहाँ आइपुग्दैन, उसले चलखेल गर्दै गर्छ, तपाईँ कहाँ आइपुग्दैन। स्वास्थ्यमा केही न केही सुधार भएको महसुस हुन्छ, अलिकति राम्रो हुँदैछ भनेर। माउलीको माध्यमबाट, माउलीको स्वास्थ्य मात्रै नभएर अघि स्वास्थ्यको कुराकानी गऱ्यौँ, माउलीका लागि माउलीका माध्यमबाट तपाईँको काम बन्दैछ योपालि। र मुद्दा मामिला जेल नेलको सम्भावना छ भने न्यूनतामा पर्नुहुन्छ तपाईँ योपालि। निर्णय गराउन सक्नुहुन्छ। मुद्दा छ, निर्णय गराउनु भयो भने जस्तो 5 वर्षदेखि 8 वर्षसम्म जेल भनेको छ नि, 5 वर्षमा मात्रै पर्नुहुन्छ है। 2 लाखदेखि 5 लाखसम्मको जरिमाना भने चाहिँ 2 लाखमा मात्रै पर्नुहुन्छ।
कम्तीमा पर्नुहुन्छ। त्यसो भएका कारणले गर्दा मुद्दा निर्णय गराउन सक्नुहुन्छ। यो चाहिँ बन्दी मोचन स्तोत्र, मुद्दा विजय भन्ने विभिन्न किसिमको विजय गराउने किसिमका स्तोत्रहरू, पाठहरू हुन्छन्। गर्न वा अरू कसैलाई भनेर गराउन अथवा हामीलाई सोध्न सक्नुहुन्छ के गर्न सकिन्छ, मेरो यस्तो यस्तो स्थिति छ भनेर लेखेर वाट्सएपमा पठाउन सक्नुहुन्छ। र सँगसँगै प्रभावमा परेर केही नराम्रो काम हुनबाट जोगिन्छ। ऋण तिर्न सक्नुहुन्छ, ऋण मोचन स्तोत्र पाठ गर्न सक्नुहुन्छ, ऋण मोचन स्तोत्र पाठ गराउन पनि सक्नुहुन्छ। ऋणबाट मुक्ति हुनका लागि तपाईँले थोरै भए पनि जम्मा गर्न सक्नुहुन्छ। यतिदेखि चाहिँ म अलिअलि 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 तिरेर म ऋणबाट मुक्त हुन पाउँछु, यही जन्ममा ऋणबाट मुक्त हुन पाउँछु भनेर तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। यसरी ग्रहहरू कहाँ बसेर कसलाई हेरेर कसका माध्यमबाट राम्रो हुन्छ वा नराम्रो हुन्छ हामीले यो ढङ्गमा चिना कुण्डली हेर्छौँ। यो ढङ्गमा चिना कुण्डली हेरेको तपाईँलाई कस्तो लाग्छ? हामी तपाईँको व्यक्तिगत चिना कुण्डली पनि यसरी नै हेर्छौँ। कुन विषय कहाँबाट हेर्नुपर्छ, कुन विषय कुन कुन ग्रहको स्वामित्व ग्रहणमा पर्दछ, हामी यसरी विश्लेषण गर्छौँ। निर्णय गर्ने काम तपाईँको, सल्लाह लिने काम हामीबाट लिन सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। अब यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी फटाफट राम्रा नराम्राका बारेमा कुराकानी जोड्छौँ। राम्रा गतेहरू मध्येमा 1, 2, 7, 8, 9, 10, 12, 13, 14, 19, 20, 21, 22, 23, 28 र 29 यी गतेहरू राम्रा गते हुन्। राम्रा काम गर्नका लागि, नयाँ काम, ठुलो काम गर्नका लागि विशेष राम्रा गतेहरू रहेका छन्। 12, 13, 19 र 20 यी गतेहरू विशेष राम्रा हुन्। तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम यो दिनमा पार्नुभयो भने विशेष राम्रो हुन्छ भने नराम्रा दिनहरू, सावधानी अपनाउनु पर्ने दिनहरू 15, 16, 24 र 25 यी गतेहरू नराम्रा हुन्। यसमध्येमा पनि 25 गते विशेष नराम्रो हो। ठुलो दुर्घटना हुने, घाउ चोटपटक हुने, नराम्रो अपमान सहनु पर्ने, वर्षौंसम्म पनि नराम्रो हुने अवस्था रहन्छ। कहिलेकाहीँ यस्तै दिनमा केही गर्नु पर्यो भने हे भगवान राम्रो होस् भनेर आफै वा कसै न कसैलाई गराउनु होला। लु न यस्तो दिन त मेरो नराम्रो दिन त नराम्रो नहोस् भनेर कि त हामीलाई सम्झिन सक्नुहुन्छ। यो कुरा रहेको छ भने 70% तपाईँको राम्रो हुन्छ यो महिनामा, अथवा तपाईँ सिंह राशिका साथीहरूको 70% साथीहरूको राम्रो प्रगति उन्नति हुन्छ। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, कुनै साहित्य नहेरी काम सुरुवात गरिदिनु भयो वा पार्टनरसिप मिल्दै नमिल्ने व्यक्तिसँग, शत्रुसँग काम सुरुवात गर्नुभयो भने चाहिँ 30%मा पर्नुहुन्छ, काम बन्दैन। तर लगभग तपाईँको 70% साथीहरूको काम बन्छ भनेर बताउँदैछ। र तपाईँ सिंह राशिका साथीका लागि यो महिनामा तपाईँले अङ्क छान्नुहुन्छ, कोठा बुक गर्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ वा कहीँ जानुहुन्छ वा चिट्ठा काट्नुहुन्छ भने राम्रा अङ्कहरू तपाईँका लागि 2, 5, 6 यी अङ्क राम्रा हुन्। नराम्रा अङ्कहरू 1, 3, 4 यी अङ्क नराम्रा अङ्क हुन्। शून्य अङ्क सामान्य अङ्क हो। राम्रो अङ्क दोहोऱ्याएर तेरिएर अगाडि पछाडि आउँदा धेरै राम्रो, नराम्रो अङ्क दोहोऱ्याएर तेरिएर आउनु धेरै नराम्रो। यो कुरा बुझ्नु होला। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, कपडा कस्तो लगाएर जाने भन्ने तपाईँले सोच्नुहुन्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो हुन्छ, त्यो मान्छेले राम्रो ठान्छ। हरियो रङको प्रयोग गर्नु, खै यो मान्छे त मलाई ठिक लागेन, किन किन ठिक लाग्दै लागेन, हेर्दै कस्तो कस्तो लाग्यो भन्छ उसले। उसले भन्छ त के गर्ने, मलाई पत्या भन्ने कुरा मेरो हो, तर उसले त्यस्तो लाग्यो त सक्यो, उसलाई नराम्रो लाग्यो त सक्यो। त्यसो हुँदा हरियो रङको कमभन्दा कम प्रयोग गर्नु होला यो महिनामा। बिहिबार र शुक्रबार तपाईँले खुब धेरै लगानी गर्न सक्नुहुन्छ, नयाँ काम गर्न सक्नुहुन्छ, नयाँ प्रस्ताव राख्न सक्नुहुन्छ। शुक्रबारको दिनमा धेरै लगानी गर्न सक्नुहुन्छ। अनि बिहिबारको दिनमा गरेको लगानी लङ टर्मका लागि सोच्नु होला। शुक्रबारको दिनमा गरेको लगानी लगभग एक महिना जतिलाई सोच्नु होला। सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबार विलासितासँग जोडिएको, उत्पादनसँग जोडिएको गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबार चाहिँ तपाईँले सरकारी स्वामित्वको सेयर किन्नुभयो भने, सरकारीमा लगानी गर्नुभयो भने, तर लामो लङ टर्मका लागि ब्याङ्क वित्तीय संस्थामा सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। तर लामो सोचेर यो कुरा विचार गर्नुहोला। हामीले शुक्रबार पनि सेयरमा लगानी गर्न सक्नुहुन्छ भनेर बताइरहेका छौँ। यो कुरा चाहिँ संसारमा रहेका सबै साथीभाइहरूले हाम्रो राशिफल हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, लगानी गर्नुहुन्छ। यसो भएका कारणले गर्दा हामीले शुक्रबार भनेका हौँ। बुधबार, मङ्गलबार यी दिन तपाईँ जोगिनु होला। लगानी गर्ने क्रममा, लामो यात्रा गर्ने क्रममा एकदमै जोगिनु होला। यो कुराकानी रहेको छ भने साधारण सेयर किन्नका लागि तपाईँले बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा तपाईँले नराम्रो नहोस् हुनका लागि मूलत रातो चिज दान गर्ने, खाने लाउने यो राम्रो हो भने राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्नका लागि चाहिँ तपाईँले सेतो चिज हुर्काउने, बढाउने, खाने र शुक्रको मन्त्र पढ्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हामी दैनिक रूपमा केही न केही नयाँ नयाँ जानकारीहरू लिएर उपस्थित हुँदैछौँ, त्यो पनि हेरेर तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।